Hello everyone, welcome back to my vlog. अनि आजको यो भ्लग चाहिँ म लामो बनाउनेवाला छु किनभने आज चाहिँ मेरो ग्रेजुएसन प्लस दीक्षान्त समारोह हाम्रो टियुमा। सो अनि मैले चाहिँ मेरो आउटफिट चाहिँ यो छ अनि मेरो रुम चाहिँ लथालिङ छ साथीहरू, अनि म देखाउन सकिनँ होइन। सो अनि म चाहिँ रेडी सेडी भइसकेँ अनि आपा र आमा पनि रेडी भइसक्नु लाग्नुभयो। अनि किनभने त्यत्रो हजारजना विद्यार्थी छ, सो जामको जाम जामको जाम हुन्छ नि त, त्यो भएर चाहिँ हामी हजुर बहिनी अनि जामको जाम हुन्छ, त्यो भएर चाहिँ हामी अलिक छिटै जाउँ न त भन्ने भयो। अनि दादाले हामीलाई पुऱ्याउनु जानु आँट्नु भएको छ अनि हामी जाँदैछौँ। अनि आमा यहाँ रेडी भइसक्नु भएको छ, आप्पा पनि रेडी भइसक्नु भएको छ, आमा पनि राम्री भएको छ, आमा पनि ह्यान्डसम प्योर नेपाली हुनुभएको छ भने आमा प्योर तामाङ हुनुभएको छ। अनि म चाहिँ प्योर तामाङ। हेलो ह्याप्पी लो फ्यापुल्ला फ्यापुल्ला। अनि प्रेरणा चाहिँ जानु मिल्दैन नि त, अनि बहिनीलाई चाहिँ लानु कस्तो मन थियो किनभने ऊ चाहिँ मेरो क्यामेराम्यान हुन्थ्यो, तर यो चाहिँ अलिकति जानु नमिल्ने भएर गएन। अनि अगाडि टिकट काट्नु पर्थ्यो अनि मैले 3 महिना अगाडि नै। सो अनि तर दुईजनाभन्दा बेसी दिँदैन पनि। आमा चाहिँ यहाँनिर नक्कल पारेर हिँड्नु हुँदैछ राम्री भएर। अनि हामी चाहिँ आधी बाटोसम्म चाहिँ हिँड्दै जाँदैछौँ किनभने साजन जोजोले खाजा खाँदै गर्नु तिमीहरू भन्नु भएर अनि जाँदैछौँ। अनि यहाँ माथि चाहिँ सिङ्गल ट्री छ, लैजाउँ भनेको थिएँ, अब त्यस्तै होला जस्तो छ बहिनी। पुग्यौँ यहाँनिर। अहिले चाहिँ भ्लग बनाउँछु continue भनिरहेको थियो, यस्तो हल्ला छ होइन।
And we are honored to stand before you this morning to welcome you all in the warm environment of Dasharath Rangasala.
अनि स्टार्टिङ हुँदैछ रङ्गशालामा।
On the behalf of the Office of Controller of Examinations of Tribhuvan University.
so मेरो आपा आमा हामी सबै बसिरहेको छौँ, सबैजनाको फ्यामिलीहरू आउनुभएको छ, सबैजना खुसी हुनुहुन्छ। सो यस्तै हुँदैछ मेरो भ्लगमा चाहिँ।
Tribhuvan University is the first national institution of higher education in Nepal. It was established in स्थापित हुनेछ।
यहाँनिर चाहिँ स्टार्ट हुँदैछ हाम्रो कन्भोकेसन होइन।
त्रिसाठीौँ ड्रेस लिस्ट अनुसार 2081 साल
अनि सबैजना आउनु भएको छ। अनि
त्यो अगाडि जाँदा
असार 1
म पनि भ्लग बनाउँछु
हुन्छ नि।
गतेदेखि 2082 साल ज्येष्ठ 32 गतेसम्म, तदनुसार 15 जुन 2024 देखि 14 जुन 2025 सम्म ट्रान्सक्रिप्ट
भनेर कहाँ अगाडि आपा? अस्ति एउटा केटीले यहाँ ग्राउन्डभित्र पनि भिडियो बनाइरहेको थियो, तर आज त बारेको रहेछ। ऊ त्यता साइडमा जाँदा पनि हुन्छ कि के हो त? हामीहरू त्यता साइड जाउँ हौ।
प्राप्त गरिसकेका सेमेस्टर तथा वार्षिक परीक्षा
सोधौँ न, जान पुलिसलाई।
होइन जानु दिन्छ कि?
प्रणाली अन्तर्गतका स्नातक, स्नातकोत्तर,
त्यहाँनिर पनि बसिरहेको छ त प्यारेन्ट्सहरू।
त्यही त।
एमफिल तथा विद्यावारिधि तहमा जम्मा
त्यहाँ हुन्छ नि त, म ठ्याक्कै देख्नुहुन्छ अनि म आउँछु, उहाँ हुन्छु नि त म रातोमा।
कहाँ? उयो होइन त, 51 52मा,
89,191 विद्यार्थीहरू उत्तीर्ण
अँ
51मा।
भएका छन्।
होइन यहाँ उहाँ ब्लक ए लेखेको, ब्लक ए लेखेको छ नि।
तीमध्ये 16,380 जना विद्यार्थीहरूले दीक्षान्त समारोहमा
ए ऊ माथि, सानो
अँ
भाग लिन
बोटमा।
अँ त्यो रातो रातो हुन्छ नि, त्यहीँनिर हुन्छु म।
हुन आवेदन दिनुभएको छ। आवेदक अन्तर्गत स्नातक तहमा 11,234 जना, उच्च स्नातकमा 14 जना, स्नातकोत्तरमा 4,860 जना, एमफिलमा 120 र विद्यावारिधि तहमा 152 जना हुनुहुन्छ।
बेबी पनि लिएर आउनु भएको रहेछ उहाँले। सो अघिसम्म चाहिँ खासै कम्ती थिएन। अनि हामीले चाहिँ बडाहरू आइसक्नु भयो होला, यस्तो भिड छ।
साथै 23,980 जना अभिभावक संरक्षणहरूले पनि सहभागिताको लागि आवेदन दिनुभएको थियो। आमन्त्रित अतिथि र अन्य सहभागी गरी करिब
उताबाट आउँछ पाखा।
आज चाहिँ सुशीला कार्कीज्यू प्रधानमन्त्री आउनुहुँदैछ भने हाम्रो शिक्षा मन्त्री महावीर पुन पनि आउनुहुँदैछ। सो यस्तै हुँदैछ, तातो भइरहेछ, जाडो भएको छैन। अनि यसरी राखेको रहेछ।
हाम्रो कार्यक्रमको फर्मल सत्र 10:55देखि सुरु हुनेछ।
ब्लक एमा हाम्रो मानविकी संकाय बस्छ भने block B, block C, block D यहाँसम्म हुनुहुन्छ।
यहाँहरूलाई म आज हाम्रो कार्यक्रमको कार्यतालिका सेयर गर्न गइरहेको छु।
अनि जे होस् हाम्रो ब्लक एमै परेछ, त्यो भएर अलिकति सजिलो।
10:55 माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति श्री मानवीय महावीर पुनज्यूको आगमन हुनेछ। 11:05 सम्माननीय प्रधानमन्त्री एवं कुलपति सुशीला कार्कीज्यूको आगमन हुनेछ। 11:15 बजे प्रमुख अतिथि the university of Tokyo जापानका प्रोफेसर डाक्टर ताकाआकी काजिताज्यूको आगमन हुनेछ र 11:25 बजेदेखि दीक्षान्त मण्डपमा त्रिवीको झन्डा र गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उठाई सहित प्रोफेसर सम्माननीय कुलपतिज्यूबाट विद्यार्थीहरूलाई उपस्थित गराइनु भनेर आह्वान हुनेछ। त्यसपछि सबैजना विद्यार्थीहरू, दीक्षित हुन आउनुभएका विद्यार्थीहरू उभिदिनु होला अनि क्रमशः उहाँले चारवटा प्रश्न सोध्नुहुनेछ। प्रत्येक दीक्षित हुन आउनुभएका विद्यार्थीहरूले म प्रतिज्ञा गर्दछु भन्दै एकसाथ जवाफ दिनुहोला।
सुन्छ अब हामीले जे भन्यो त्यही भनिहाल्छ नि, एकजनाले जे भन्यो त्यही भनिहाल्छ नि। टियुले पैसा त 1 करोडभन्दा बेसी कमायो होला, खानेकुरा चाहिँ छैन होला हामीलाई। तर
होइन होला, के दिनु
खाइरहेको थियो त बिहान हामी आउँदा।
अँ खाइरहेको थियो, तर आफै लिएर खाएको होला हौ तिनीहरूले।
होइन त्यहाँ होला,
कहाँ खाइरहेछ?
हो र?
ठुलोलाई दिया होला कि।
म त देख्दा पनि देख्दिनँ।
ए
ऊ बच्चा लिएर आइरहेछ, मैले पनि छोरा ल्याएको भए हुने रहेछ।
बा तपाईँको नानी छ?
म त डरैबाट ल्याएन। छ त 6 वर्षको छ।
ल्याउनु पर्थ्यो नि, ल्याउनु भएको है,
कस्तो मलाई रहर लागेको थियो, मैले पासले गर्दा दिँदैन होला भनेर, अब मम ड्याडीकोलाई लाने भनेर अनि उसलाई नल्याएकै हो क्या। कति खुसी हुन्थ्यो हजुर टोपी उडाउन।
ल्याउनु पर्थ्यो नि। लागेर हरहर भइसकिसक्यो। साथी भेटेको थियो, साथीहरू पनि सब हराइहाल्यो। अनि अब फर्किने हो। आमा गनगन गरिसक्नु भइसकिसक्यो यहाँ। आमा प्रोग्राम भर्खर start हुँदैछ।
MA Linguistic, MA Maithili, MA Nepali, MA Nepal Bhasha, MA Political Science, MA Painting, MA Population Study, MA Psychology, MA Rural, PhD in Journalism and Mass Communication, PhD in Linguistics, PhD in Nepali, PhD in Nepal Bhasha, PhD in Rural Development, PhD in Social Work, PhD in Sociology.
हामी चाहिँ जानु लागेको, फर्किनु लागेको, फर्किएको। so यहाँ चाहिँ प्रोग्राम पनि start हुँदैछ, तर हामी चाहिँ फर्किन लाग्यौँ। त्यस्तो भइन्जेलसम्म बाई बाई। आज आमामा यहाँ सुन्तला खाँदैछौँ। बहिनी चाहिँ यहाँ के भन्दैछ। अनि सुन्तला खायो।
म चाहिँ कतिखेर आउँछ भर्खर हिँडेको भनेर जस्तो सुनेँ कि म चाहिँ बाटो हेर्दै बसेँ तर आउनु कि मलाई चाहिँ।
मेरो फुल चाहिँ डल्लै भत्किसक्नु भएको जस्तो छ। खाजा पनि आउँदैछ।